Sumi Paudel second runner up हुन सुमी पौडेल। अब ढिला नगरिकन म फर्स्ट रनर अपको घोषणा गर्दछु। फर्स्ट आजको यो कार्यक्रम Miss Aviation Queen 2018 Touch Entertainment अनि स्पर्श फिल्म्सले सहारा इन्टरनेसनल एयर होस्टेस एकाडेमीसँग मिलेर सहकार्यमा गरेको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको घोषणा गर्दछौँ। त्यसै गरी तपाईँहरू सबले साथ दिनुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद। अब यो केक काट्दै हुनुहुन्छ आजका विनर कन्टेस्टेन्ट नम्बर 9 जितेकोमा बधाई छ। हजुर, हुन्छ डट कमबाट पनि हामी चिफ गेस्टबाट हामी यो दिन्छौँ। हुन्छ डट कमले विनरलाई एउटा राम्रो गिफ्ट प्रदान गरेको छ। हाम्रो चिफ गेस्ट सरले हुन्छ डट कमबाट दिएको यो अवार्ड गिफ्ट हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया हाम्रो पत्रकार साथीहरू नजिकबाट आएर विभिन्न एङ्गलबाट फोटोहरू खिचिदिनु होला, किनभने भोलिको पत्रिकामा सबैको अनुहार आओस्, राम्रो आओस्। हजुर, आज हामीसँग हजुर आजको कार्यक्रम सभ्य अनि भव्य बनाइदिनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, जजहरू, पत्रकार मित्रहरू, सम्पूर्ण ओहदामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण टेक्निसियन साथी भाइ दाजु दिदी बहिनी सबैलाई हामी स्पेसल thanks भन्दै आजको यो।
हुनुहुन्छ मिस एभिएसन क्विन 2018 का विनर सची पौडेल। उहाँलाई चाहिँ यो विषयमा केही कुराकानी गर्छु। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो अनुभव भइरहेछ तपाईँलाई? फर्स्ट अफ अल त तपाईँलाई बधाई दिन चाहन्छु होइन,
धन्यवाद।
कस्तो अनुभव
यो चाहिँ एकदम राम्रो अनुभव भयो। नेपालमै फर्स्ट टाइम भएको ब्युटी पेजेन्ट पनि हो, त्यसैले म आफूले आफूलाई धेरै भाग्यशाली पनि ठान्छु यसको विनर हुनुमा। सो म एकदमै धेरै खुसी छु।
सोच्नु भएको थियो म विनर हुन्छु भनेर?
मैले विनर हुन्छु भनेर सोचेको त थिइनँ, तर म अवश्य जित्नेछु भनेर मेरो प्र्याक्टिस चाहिँ मेरो त्यही अनुसार थियो, तर मैले जित्छु भनेर चाहिँ मैले सोचेको थिइनँ।
अब तपाईँ कुनै पनि नेपालको एयरलाइन्समा चाहिँ काम गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर।
कुन चाहिँ एयरलाइन्समा चाहिँ तपाईँ जाने सम्भावना देख्छ?
अब अहिलेसम्म त थाहा छैन। हजुर, अब म्यामहरूले के भन्नुहुन्छ, सरहरूले, त्यसपछि फिक्स हुन्छ। अहिलेसम्म चाहिँ फिक्स भएको छैन।
तपाईँ सम्भवतः यो फर्स्ट टाइम चाहिँ विन गर्दै हुनुहुन्छ यो खालको एउटा सो भनौँ न,
हजुर, मैले कलेजमा पनि मिस फ्रेसर्सको अवार्ड चाहिँ जितेको थिएँ, त्यसपछि चाहिँ यो मेरो पहिलो अवार्ड।
तपाईँलाई चाहिँ कतिको न्याय गरे जस्तो लाग्यो भनौँ न?
होइन, एकदमै एकदमै फेयर कम्पिटिसन थियो र न्याय पनि एकदमै भएको छ जस्तो फिल भएको छ सर मलाई।
त्यो अहिलेको गाउँ समाजमा अलिकति केटी मान्छेलाई पनि यता आउन अलिकति गाह्रो छ, यहीँ पनि हेर्न अप्ठ्यारो थियो भन्ने कुराहरू आयो होइन। जस्तो अब तपाईँ उनीहरू भइसक्नु भयो, अब यस्तोमा आउन चाहनेहरू र उहाँहरूको फ्यामिलीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो पेजेन्टमा आउन चाहनेहरूको फ्यामिलीहरूलाई चाहिँ म के भन्छु भने, यस्तो पेजेन्टले गर्दा चाहिँ हामी जस्तो यङ मान्छेहरूको लागि चाहिँ हामी जुन फिल्डमा जाने हो त्यसमा जानको लागि एकदम धेरै हेल्प भएको हुन्छ, चाहे त्यो पोलिटिक्स होस्, अन्टरप्रेन्योरसिप होस् र एभिएसनै किन नहोस् होइन। हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ आफ्नो बच्चाहरूलाई, कहिले पनि डिमोटिभेट गर्नु हुँदैन। पढाइ मात्रै सबै कुरा होइन, मान्छेसँग एक्स्ट्रा ट्यालेन्ट पनि हुनुपर्छ भनेर म त्यसैले सबैजनालाई सपोर्ट गरिदिनु हुन रिक्वेस्ट गर्न चाहन्छु म।
आगामी दिनहरूमा यो एयरलाइन्समा चाहिँ बिजी हुनुहुन्छ कि अब अरू अन्य अब यस्तै कार्यक्रमहरूतिर के के छ योजनाहरू भावी?
अब म सायद सम्भवतः अर्को पेजेन्टमा पनि जान्छु होला।
अब त्यसपछि चाहिँ मेरो एयरलाइनसँग रिलेटेडै सायद म काम गर्छु होला भन्ने लागेको छ।
तपाईँलाई सफलताको शुभकामना होइन, हामीले पनि तपाईँलाई यहाँ देख्न पायौँ, खुसीको कुरा छ।
धन्यवाद। हजुर हजुर
र सैघाली खबर हेरेर बस्नु भने सम्पूर्ण दर्शकहरूको लागि र तपाईँलाई धेरैजनाले सम्भवतः पहिलोचोटि पनि हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबैजना दर्शकवृन्दहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र त्यही हो, सबैजना चाहिँ आफ्नो बच्चाहरूलाई सपोर्ट गरिदिनु हुन चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु यस मार्फत। Thank you.
त्यसै गरी हामीसँग second runner up Miss Aviation क्विनको हुनुहुन्छ होइन। सर्वप्रथम कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई चाहिँ कस्तो लाग्यो सेकेन्ड रनर अप हुनुभयो होइन, कतिको न्यायपूर्ण लाग्यो यो एउटा कार्यक्रम चाहिँ?
एकदम न्यायपूर्ण नै लाग्यो। मेरो हार्ड वर्किङहरू सबै जजहरूले देख्नुभयो, त्यसैले त म सेकेन्ड रनर भएँ।
तपाईँ सोच्नु भएको थियो सेकेन्ड रनर अप हुन्छु भनेर,
नै सोचेको भन्दा पनि अब आफूले त म जित्छु भनेरै गरेको हुन्छ होइन, जित्ने त्यही हो, सेकेन्ड अप भएँ, एकदम खुसी नै छु।
अनि
आफ्नो कमजोरीहरू पनि केही हुनसक्छ होइन, तपाईँलाई आफ्नो कमजोरी पनि केही लाग्यो कि के छ तपाईँलाई चाहिँ?
म नर्भस हुन्थेँ, मान्छेहरूको अगाडि बोल्न सक्थेन। जब यो पेजेन्टमा आएँ, मान्छेहरूको अगाडि बोल्न र कसरी बोल्नुपर्छ भनेर सिकेँ, त्यही हो।
तपाईँले धेरै कुरा सिक्नुभयो, सेकेन्ड रनर अप पनि हुनुभयो होइन, तपाईँले पनि विभिन्न किसिमको कार्यक्रमहरूमा अब सहभागी हुँदै हुनुहुन्छ होइन।
हजुर हजुर। मेरो पहिलो सपना भनेको एयर होस्टेस बन्ने हो, त्यहीलाई म लगातार गर्दै जान्छु र एयर होस्टेस बनेरै छाड्छु।
घरबाट कतिको सपोर्ट पाउनुभएको छ?
मेरो बाबा हुनुहुन्छ उहाँले मलाई एकदम फ्यामिलीबाट मम्मी बाबा सबै अङ्कल आन्टी सबैले एकदमै सपोर्ट गरेर त म यहाँसम्म आइपुगेको छु।
अन्तमा चाहिँ अर्गनाइजर र सम्पूर्ण यो खबर हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई यो भन्न चाहन्छु कि यो पेजेन्ट एकदम न्यायपूर्वक नै दिनुभएको छ, जो डिजर्भिङ हुनुहुन्छ उहाँले नै चाहिँ पाउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, दिलदेखि नै एकदम धन्यवाद गर्न चाहन्छु।
चित्त दुखाइ केही छैन नि त?
नै छैन।
Thank you so much.
Thank you, नमस्कार।
त्यसै गरी हामीसँग हुनुहुन्छ मिस एभिएसन 2018 का फोर्थ रनर अप। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो प्रोग्राममा सहभागी हुँदा चाहिँ कस्तो अनुभव भयो?
मलाई धेरै नै खुसी लाग्यो होइन। मैले सोचेको थिएन यहाँ खास गरी जित्नभन्दा पनि मैले केही सिक्छु भनेर आएको थिएँ होइन, तर मैले यति होप चाहिँ गरेको थिइनँ यहाँसम्म पुग्छु, तर यहाँसम्म पुगेँ। मलाई धेरै नै खुसी लाग्यो होइन। यो मौकासम्म यहाँ आउनु भनेको हामी सबै प्रतिस्पर्धीहरू नै पहिला नै एउटा विनर जस्तो सरह भइसकेका हौँ होइन। तर अब एउटा प्रोग्रामको त अब रीति नै हो नि त, कोही विनर हुन्छ भने कोही त्यो पनि हुँदैन। विनर लुजिङ र विनिङ त एउटा अ पार्ट अफ गेमै हो नि त। त्यसैले
जित्छु भन्ने चाहिँ कतिको थियो मनमा?
अब टु बी फ्रेङ्क भन्नुपर्दा होइन, अब प्रोग्राममा आइसकेपछि जसलाई नि एउटा आश त हुन्छ है जित्छु भनेर, जित्छु भन्ने त थियो होइन, तर केही भएन, नेक्स्ट टाइम मैले नै टाइटल जितेर जान्छु नि त, अहिले नभए नि। अब फोर्थ रनरअपसम्म पुगेछु, अर्कोचोटि म विनर भएर जान्छु।
तपाईँले एउटा भ्युवर चोइस अवार्ड पाउनुभयो, अनि अर्को के पाउनु?
हजुर हजुर, Best smile.
Best पनि पाउनुभयो।
हजुर हजुर,
त्यो पाइरहँदा चाहिँ यो प्रोग्राममा चाहिँ कतिको न्यायपूर्ण लाग्यो तपाईँलाई चाहिँ?
मलाई चाहिँ राम्रै लाग्यो, किनभने मेरो स्माइल होइन, मलाई जतिखेर नि हाँसिराख्नु मन लाग्थ्यो होइन। अब एउटा एयर होस्टेसको प्रोफेसनमा पनि होइन स्माइल भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ र मलाई लाग्छ त्यो क्वालिटी ममा छ होइन। त्यसैले मैले बेस्ट स्माइलको अवार्ड पाएँ, टाइटल पाएँ होइन, र त्यसमा म धेरै नै खुसी छु र म त्यसको लागि डिजर्भिङ पनि थिएँ, मलाई त्यो चाहिँ लाग्छ।
पनि यस्तै कार्यक्रम भयो भने फेरि आउन चाहनुहुन्छ कि?
हजुर हजुर, आउँछु। यहाँ आएर हामीले धेरै कुरा सिक्न पाउँछौँ होइन, त्यस कारणले गर्दा पनि जित्नुभन्दा पनि केही सिकेर जान्छु भनेर म आउँछु।
अब चाहिँ तपाईँले यहाँ जो अर्गनाइजर हुनुहुन्छ उहाँहरूले सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म सबैजनालाई के भन्न चाहन्छु भनेदेखि thank you very much होइन। हजुरहरूको सपोर्टले गर्दा नै यहाँसम्म आइपुगेको। पहिला त हामीलाई यहाँ आउँदाखेरि लाइक हुन्छ नि इम्प्टी माइन्ड थियौँ होइन, अब हाम्रो अर्गनाइजरले गर्दा कति हेल्प गर्नुभयो, सबै कुरा सिकाउनु भयो होइन, कसरी बस्ने, कसरी हिँड्ने, कसरी बोल्ने, कन्फिडेन्ट हुने, कसरी कति बेला के गर्नुपर्छ भनेर सबै कुरा सिकाउनु भयो। त्यसैले म टिएच फिल्मलाई, Sahara International Air Hostess Academy, Miss Aviation Queen सबैलाई भेरी मच thank you. हजुरहरूकै कारणले आज मैले यो ट्रफी, यो क्राउन पाएको छु। Thank you.
हामीसँग हुनुहुन्छ मिस एभिएसन क्विन 2018 का अर्गनाइजर जोर्डन राज भण्डारी। उहाँसँग यो कार्यक्रम कसरी सुरु गर्न प्रेरणा पाउनुभयो र यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। यो कार्यक्रमको बारेमा केही जानकारी लिनेछौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, मेरो नाम खास जोर्डन राज भण्डारी हो। म चाहिँ टच इन्टरटेनमेन्टको अर्गनाइजर छु। हामीले चाहिँ योभन्दा अगाडि चाहिँ किड्स क्यापिटल गरेको थियौँ, त्यो हजुरहरूलाई पनि थाहा छ होइन। अब यो मिस एभिएसन चाहिँ फर्स्ट टाइम चाहिँ नेपालमा अलिकति हुन्छ नि, खालि पेजेन्ट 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 टाइपको मात्रै भइरहेछ होइन। अलिकति एक्स्ट्रा अब जुन एयरलाइन्समा भइरहेको हुन्छ, एयरहोस्टेजहरूको छ, तर त्यो टाइपको नेपालमा अलिक छैन अहिले। हामीले फर्स्ट टाइम टाइपकै अलिकति गरेको हो होइन। यसमा चाहिँ अब हामी सारा एयरलाइन्ससँग चाहिँ एसोसिएट भएर काम गऱ्यौँ होइन। जुन उहाँहरूको चाहिँ एकाडेमी छ, उहाँहरूसँग मिलेर गऱ्यौँ। त्यसमा चाहिँ अलिकति एक्स्ट्रा केही होस्, अरू पेजेन्टभन्दा अलिकति एक्स्ट्रा होस् भनेर हो खास।
यहाँको म्यानेजमेन्टको कुरा पनि आउँछ, यो एकदम भव्यताका साथ नै सम्पन्न भएको थियो होइन। कतिको गाह्रो हुँदो रहेछ सर यो यस्तो कार्यक्रम गर्नलाई?
म्यानेजमेन्टको लागि त धेरै गाह्रो छ सर। अब होइन, अब हामीले अब धेरै कुराहरू ट्रेनिङदेखि लिएर भेन्यूदेखि लिएर हामीले अब अडिसन गर्नु पर्यो, कन्टेस्टेन्ट खोज्न पर्यो, प्रमोसन वाइज गर्नु पर्यो, फेसबुकहरूमा बुस्ट गर्नु पर्यो होइन। एकदमै गाह्रो, कन्टेस्टेन्ट खोज्नलाई गाह्रो छ। यसपालि हामीले चाहिँ प्रायः कन्टेस्टेन्टहरूसँग पनि एकदमै कम्प्रोमाइज गरेर एउटा राम्रो ब्रान्ड बनाउँ, मेन चाहिँ एउटा अब मिस एभिएसन क्विन चाहिँ सेकेन्ड थर्ड फोर्थ हुँदै जाओस् भन्ने चाहिँ मेन हाम्रो चाहना। यसलाई चाहिँ हामीले नाफामा भन्दा पनि एउटा राम्रो म्यानेजमेन्ट अर्गनाइजर चाहिँ भएर देखाउन खोजेको खास।
गर्दै जाँदा धेरै बाधा अडचनहरू आयो होलान्। तपाईँले सोच्नु भएको थियो यत्तिकै भव्यतार साथ कार्यक्रम सम्पन्न हुन्छ भन्ने सोच्नु भएको थियो, लागेको थियो?
अब यस्तो छ, अब हामी इभेन्ट गरिराख्ने मान्छे होइन, अब बिचमा बाधाहरू त आइरहेको हुन्छ, तर त्यसमा अब कसरी ह्यान्डलिङ गर्ने त्यो कुरा आउँछ। तर अब हामी चाहिँ इभेन्टहरू गरिरहेको हुन्छौँ होइन। अब इभेन्टमा के हुन्छ त, जस्तै यो इभेन्टमा के हुन्छ, के चाहिन्छ, कति कुराहरू चाहिन्छ, त्यो अलरेडी हामी माइन्ड मेकअप गर्छौँ, त्यो सबै कुरा हामीलाई थाहा हुन्छ होइन।
योजना के छ? यो त कार्यक्रम सम्पन्न गरिसक्नु।
हजुर हजुर हजुर। अब अर्को इभेन्ट चाहिँ अब हामीले च्यारिटी सो पनि गर्दैछौँ होइन। जो हामीले अन्नपूर्ण होटलमा अब च्यारिटी सो पनि गर्दैछौँ। लगायत हामीले अब अलिकति फन्ड रेजिङहरू जुन अब दुखी परेको छ, हामीले अस्ति लास्ट टाइम पनि रनवे परेड भन्ने गऱ्यौँ, जो चाहिँ एउटा 2 वर्षको क्यान्सर पीडित बच्चा थियो, ब्लड क्यान्सर पीडित बच्चा थियो, उहाँलाई हामीले लगभग 1 लाखभन्दा बढीको चाहिँ फन्ड कलेक्सन गऱ्यौँ होइन। यस्तै टाइपको च्यारिटी सो प्लस अब पेजेन्टहरू भयो, म्युजिकल इभेन्टहरू भयो, अब सबै त्यही नै।
तपाईँको यो टच एन्ड स्पर्श फिल्म्स भन्ने एउटा प्रडक्सन हाउस छ होइन, यसले विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर।
आजको विनरले चाहिँ कुनै पनि नेपालको एभिएसनमा चाहिँ के के पाउनुहुन्छ?
अब यस्तो छ, अब यहाँ उहाँहरूले जुन गिफ्ट ह्याम्परहरू पाउनुभयो, हाम्रो जुन छ अब डिनर कुपनहरू छ, अर्को ज्वेलर्सहरूले दिएको छ होइन। त्यो बाहेक चाहिँ मेन चाहिँ अब एउटा ट्रेनिङ गरेर के त फाइदा, प्रायः सबैले अब क्यास प्राइज दिन्छ, त्यो क्यास प्राइज दियो सक्यो। तर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि जो विनर छ विनरलाई चाहिँ एउटा एयरलाइन्समा जब प्लेसमेन्ट, त्यो भनेको अलिकति गाह्रै कुरा हो नेपालमा। एयरलाइन्समा अब एयरहोस्टेजहरू धेरै ट्रेनिङहरू गर्छ, धेरै हुनुहुन्छ उहाँहरू होइन, तर उहाँहरूलाई जबको लागि धेरै गाह्रो कुराहरू छ।
त्यसो भए यो खुलाउन मिल्छ कि यो एयरलाइन्समा उहाँ एयर होस्टेसमा चाहिँ सहभागी हुनु?
अहिले हाम्रो अब हजुरले देखिहाल्नुभयो, अब मेन उड्डयन मन्त्रालयको जिएम महाप्रबन्धकै यहाँ हुनुहुन्थ्यो होइन, गेस्टमा हुनुहुन्थ्यो होइन, बुद्ध एयरलाइन्सको क्याबिन क्रू हुनुहुन्थ्यो होइन, अहिले सौर्य एयरलाइन्सको म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो। जसले गर्दा के छ भन्दाखेरि त्यत्रो एयरलाइन्सको उहाँहरू हाई लेभलको सरहरू हुनुहुन्थ्यो, उहाँले गर्दा पनि अब लगभग विनरलाई मात्र, विनरलाई त हाम्रो 100% जब प्लेसमेन्ट छँदै नै छ, त्यो लगायत अरूलाई पनि जबको लागि चाहिँ हामीले प्रोसेस गर्छौँ। उहाँहरू एकदमै इन्ट्रेस्ट हुनुहुन्छ एयरलाइन्सको लागि खास।
अब भोलिको योजनाहरू पनि होलान् होइन, कसरी यसरी नै अगाडि बढ्नुहुन्छ कि अन्य अरू कार्यक्रमहरू गर्नुहुन्छ?
हजुर। अब हाम्रो त विशेष गरी अब इभेन्टहरू नै हो होइन, अब बच्चादेखि लिएर अब टिन, अब मिस टिन गर्ने हाम्रो प्लानिङ छ होइन। अब अरू कुराहरू अब बिस्तारो हुँदैछ प्लानिङ, अब टाइम लाग्छ होइन। अब
उहाँले क्यास प्राइज चाहिँ केही पाउनुहुन्न विनरले?
अहिलेको यो यसमा अहिलेको विनरले अब क्यास भन्दा पनि एउटा जब प्लेसमेन्ट, मेन कुरा जब प्लेसमेन्ट नै हो नि। अब क्यास भनेको त तपाईँको दियो सक्यो, अब उसको त लाइफ बन्यो नि त एउटा। अब पेजेन्टमा गएर आएर यत्रो होइन मन्थ बस्यो होइन, त्यसले गर्दाखेरि एउटा जब प्लेसमेन्ट हुनु, उसको लाइफ कुरा छ नि त होइन।
पक्कै पनि तपाईँहरूले अब धेरै राम्रो काम गर्दै आउनु भएको छ होइन।
हजुर।
अन्त्यमा यो सैघाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र जो अब यस्तो पेजेन्टमा आउन चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ छोटोमा?
नमस्ते, म जोर्डन राजभण्डारी होइन, म अर्गनाइजर छु। अब हाम्रो यस्तै गरी विशेष गरी पेजेन्टहरू जो इन्ट्रेस्ट हुनुहुन्छ होइन, अब भ्यालीमा मात्र नभएर भ्याली बाहिर पनि जो हुनुहुन्छ उहाँहरूलाई यो खबर सौगाली खबर मार्फत आइदिनु होला। अब हाम्रो टिएस फिल्म्स भन्ने हाम्रो फेसबुक पेज छ, त्यसमा पनि लाइक गर्नु होला। अनि त्यसमा हामीले सबै कुरा डिटेलहरू, इभेन्टको डिटेलहरू गर्छौँ।
Thank you so much समय र जानकारी।
हस् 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 हस्, thank you, नमस्ते।